ठिक छ, यही कुराहरू नै हो है। अब हामी यसको ह्युम्यानिजम कसरी राइज भयो अथवा ह्युम्यानिस्टिक साइकोलोजी कसरी आयो भनेर हेर्छौँ। ओके, सो ह्युम्यानिस्टिक साइकोलोजी चाहिँ अब नामबाट नै थाहा हुन्छ कि यो चाहिँ मानवीयताप्रति चाहिँ बढी उत्सुक छ, बढी चाहिँ त्यो लगाव छ यसको है। अब प्रिभेलिङ फोर्सहरू के थियो? एउटा साइको एनालाइसिस अथवा साइको डाइनामिक थियो, अर्को बिहेभियरिजम थियो होइन। तर 1960sतिर चाहिँ के भइरहेको थियो युएसमा भन्दाखेरि एकदमै धेरै कलहहरू, इनर कन्फ्लिक्टहरू भइरहेको थियो, वारहरूको कुराहरू आइरहेको थियो। वारपछि फर्केको सैनिकहरूमा होइन, वारबाट अफेक्टेड भएको ठाउँहरू पनि धेरै थियो। अब त्यो ठाउँमा गएर बिहेभियरिजमले मात्र काम गरेन कि तपाईँ एकदमै कुनै क्रिटिकल सिचुएसन फेस गरिरहनु भएको छ, अनि त्यसपछि त्यो सिचुएसन फेस गरेपछि चाहिँ तपाईँ काउन्सिलिङकोमा जाँदाखेरि तपाईँ बिहान यसरी उठ्नु, यो काम गर्नु, त्यो काम गर्नु भनेर मात्र त भएन होइन। तपाईँको फिलिङलाई बुझ्नको लागि त तपाईँको इमोसन पनि त मेरो कसैले बुझिदियोस् होइन। तपाईँ त्यो कोही पनि थेरापी सेसनमा जाँदाखेरि, काउन्सिलिङ गर्न जाँदाखेरि त मलाई एज अ ह्युमन चिनोस्, मेरो पर्सपेक्टिभबाट पनि हेरिदियोस् होइन, अथवा मेरो लागि के महत्त्व छ त्यो कुराको पनि ख्याल गरोस् भन्ने चाहनुहुन्छ। सो ह्युम्यानिस्टिक साइकोलोजी चाहिँ त्यसरी डेभलप भयो है, थ्योरी साइकोलोजी, जसलाई चाहिँ थर्ड फोर्स अफ साइकोलोजी पनि भनिन्छ। फर्स्ट फोर्स साइकोडाइनामिक भयो, second force of psychology behaviorism, third force चाहिँ ह्युम्यानिस्टिक साइकोलोजी भयो। र 1960sको युएसको टाइममा चाहिँ यो डेभलप भएको छ है। अब के के छ त ह्युम्यानिस्टिकमा भनेर हामी हेरौँ। अब ह्युम्यानिस्टिकले चाहिँ मेनली के गर्छ भन्दाखेरि यहाँ भने जस्तै मेन कन्सेप्ट चाहिँ के हो भने humans have a status of a person who is indivisible into elementary level or part and is unique, has worth and capacity to make autonomous judgment and action. So मान्छेलाई चाहिँ मान्छेको तरिकाले बुझ्नुपर्छ है। मान्छेको जति कमी कमजोरी भए तापनि उसले चाहिँ थेरापीमा आउनुको मुख्य कारण ऊ एक्सेप्ट हुन चाहन्छ, ऊ जस्तो छ त्यसलाई स्वीकार गरोस्, उसलाई बदल्ने अथवा उसलाई रोगीको रूपमा हेर्ने अथवा उसको लक्षणहरूलाई मात्र निवारण गर्ने मात्र होइन। मान्छे चाहिँ आफू बुझिन, आफ्नो कुराहरू व्यक्त गर्न, आफ्नो एक्सपिरियन्सहरूले चाहिँ कसैले इम्प्याथीको लेभलमा हेरोस्, उसलाई बुझोस् भन्ने चाहनाले थेरापीमा आउँछन् र मान्छेको पनि त्यो निड हुन्छ भनेर भन्छ है। सो यही निडहरूलाई नै संरक्षण गर्न चाहिँ यो ह्युम्यानिस्टिक साइकोथेरापी चाहिँ आएको हो। ओके, सो अब यो साइको एनालाइसिसबाट कसरी डिफ्रेन्ट छ भन्दा साइको एनालाइसिसले चाहिँ हामीले याद गऱ्यौँ भने प्रायः जसो नेगेटिभ कुराहरूमा मात्र फोकस गर्थ्यो है। साइको एनालाइसिसले चाहिँ उसमा केही ट्रमा होला, उसमा केही गिल्टहरू होला, उसले केही दबाएर राखेको होला, उसलाई केहीबाट भाग्नु थियो होला अथवा उसले केही लुकाइरहेको छ होला भन्ने जस्तो कुराहरूमा मात्र बढी फोकस गर्थ्यो साइको एनालाइसिसले भने। अब ह्युम्यानिस्टिकले चाहिँ के गर्न खोज्छ भन्दा मान्छेको राम्रो क्वालिटिजहरू के के छ त है, राम्रो क्वालिटिजहरू, उसको चाहना, उसको ड्रिम्सहरू, उसको योग्यताहरू है, अब अथवा उसको मनपर्ने विषयवस्तुहरू, त्यो कुरामा बढी फोकस्ड हुन्छ ह्युम्यानिस्टिक साइकोलोजी। मानवीयता भनेकै त्यही हो कि ह्युम्यानिस्टिक ह्युम्यानिजममा फोकस्ड है। अब अर्को भनेको चाहिँ साइको एनालाइसिसले चाहिँ पास्टको कुराहरूलाई बढी मूल्याङ्कन गर्छ है। पास्टमा केही भएको थियो होला अथवा पास्टको केही ट्रमाहरू थियो होला, पास्टको केही डिजायरहरू थियो होला जुन मिट भएन, जुन पाइएन, त्यो कुराहरूमा चाहिँ बढी फोकस गर्छ साइको एनालाइसिसले। पहिलो हामीले पढाएको थियौँ साइको एनालाइसिस सिगमन्ड फ्रोइडको भनेर, त्यो कुराहरूमा बढी इम्फसाइज गर्छ। वेराज यो ह्युम्यानिस्टिकले चाहिँ के गर्छ भन्दा अहिले प्रेजेन्टमा ऊ के गरिरहेको छ, प्रेजेन्टमा ऊ के कुराको काबिल छ, प्रेजेन्टमा उसले आफैमा कुन ठाउँमा काम गर्न सक्छ है, अनि प्रेजेन्टमा देखिएको इस्यु के हो। पास्टको चाहिँ खासै खोताल्दैन, तर मान्छेले चाहिँ प्रेजेन्टमा गर्न सक्छ, उसको चेन्जेस भनेको अहिले उसले के गर्छ भन्नेबाट सुरुवात हुन्छ भनेर भन्छ है। ओके, अनि साइको एनालाइसिसले चाहिँ के गर्थ्यो भन्दा सबै प्रब्लमको जड चाहिँ उसको चाइल्डहुड अथवा पहिलाको इभेन्टहरूमा नै सम्बन्धित छ होला भन्ने कुरा गर्छ। यो पनि ह्युम्यानिस्टिकले चाहिँ त्यो कुरा गर्दैन है। प्रब्लमको जड चाहिँ उसको सोचाइहरूमा पनि हुनसक्छ, उसको लाइफस्टाइलहरूमा पनि हुनसक्छ, अथवा उसको अहिले प्रेजेन्टमा केही नयाँ कुराहरू आयो त्यसबाट पनि हुनसक्छ भनेर भन्छ, तर पास्टमै केही छ भनेर त्यो किटान चाहिँ गर्दैन। अर्को छ साइको एनालाइसिसको चाहिँ डिटर्मिनिस्टिक भ्यू। डिटर्मिनिस्टिक चाहिँ हामीले अस्ति पनि कुरा गरेको थियौँ।
डिटर्मिनिस्टिक भनेको चाहिँ यही कारणले हो भनेर अडान लिने खालको डिटर्मिनिस्टिक भ्यू भयो है। सो साइको एनालाइसिसले के भन्छ, सबै ह्युमन बिहेभियरहरू चाहिँ अनकन्सियसकै कारणले हो, अनकन्सियसमै केही शक्ति छ, त्यसले नै ड्राइभ गरेर मान्छेको यस्तो देखिन्छ भनेर भन्छ। वेराज ह्युम्यानिस्टिकले चाहिँ यो डिटर्मिनिस्टिक भ्यू चाहिँ राख्दैन यस्तो खालको। अब अर्को छ deterministic view of human behaviour, यो पनि अघि हामीले पढ्यौँ, sorry. Neglects free will, personal growth, positive एस्पेक्टको त कुरै गर्दैन साइको एनालाइसिसमा होइन। मान्छेको आफ्नै चोइस हुन्छ, ऊ त्योबाट प्रभावित नहुन पनि सक्छ, अथवा उसले त्यसलाई अहिले त्यो चेन्ज पनि गर्न सक्छ, अथवा उसले म मेरो बच्चाको बाल्यकालको कुराहरूबाट प्रभावित हुँदिनँ, म मेरो आमा बुवासँगको सम्बन्धबाट प्रभावित हुँदिनँ भनेर उसको फ्री will पनि हुन्छ भन्ने कुरा गर्छ। वेराज साइको एनालाइसिसले चाहिँ यो कुरा मान्दैन, तर ह्युम्यानिजमले चाहिँ एकदमै मान्छेको आफ्नो फ्रिडम, चोइसेसहरूलाई चाहिँ एकदमै धेरै इम्फसाइज चाहिँ गर्छ है। अर्को छ difficult to scientifically test or measure. Psychoanalysis चाहिँ टेस्ट र मेजर गर्न चाहिँ गाह्रो हुन्छ, तर ह्युम्यानिस्टिकले चाहिँ के गर्छ भन्दा अहिलेको प्रायः जसो हामीले रिसर्चहरू गऱ्यौँ भने चाहिँ ह्युम्यानिस्टिकमा छ मान्छेको ह्याप्पिनेस लेभल कहाँनिर छ, मान्छेले के पायो भने सेटिस्फ्याक्सन हुँदो रहेछ, के कुराले चाहिँ क्वालिटी अफ लाइफ राम्रो बनाउन सक्दो रहेछ भन्ने जस्तो कुराहरू चाहिँ ह्युम्यानिजममा पर्छ। बढी पोजिटिभ एस्पेक्टहरूमा चाहिँ फोकस गरिरहेको हुन्छ ह्युम्यानिस्टिकले, ठिक छ। अब बिहेभियरिजम भन्दा ह्युम्यानिस्टिक कसरी डिफ्रेन्ट छ भन्दा बिहेभियरिजमले पनि त्यही नै अलिअलि साइको एनालाइसिसको जस्तै कुरा गर्छ। उसले पनि के भन्छ भन्दा फ्री will अथवा हाम्रो इन्टरनल चोइसेसको, हाम्रो फिलोसोफीको, हाम्रो विचारहरूलाई खासै ध्यानमा राख्दैन है। हामीले हाम्रो विचारहरू पनि परिवर्तन गर्ने अथवा हामीले चाहिँ हामीभन्दा फरक मान्छे हुन सक्ने खालको कुराहरू चाहिँ यसले गर्दैन है। यसले पनि के गर्छ, सिम्पली यो गऱ्यो भने मान्छेले यो रियाक्सन दिन्छ, यो सोच्दाखेरि यस्तो आउँछ भन्ने कुराहरू चाहिँ गर्छ। तर उसको सोचाइलाई चाहिँ मोर ओभर परिवर्तन गर्नुपर्छ अथवा उसको पनि केही कुराहरू चाहिँ हामीले मानिदिनुपर्छ, सम्मान गर्नुपर्छ भन्ने जस्तो कुराहरूले चाहिँ खासै अकाउन्टमा लिँदैन। अर्को भनेको इन्डिभिजुअलिटीलाई पनि इग्नोर चाहिँ गर्छ है। अब जस्तै हरेक मान्छेले चाहिँ त्यही नै रियाक्सन गर्छ, त्यस्तै नै हुन्छ भन्ने कुरा गर्छ अरे, तर रियाक्सन कुन लेभलमा आउँछ, उसको त्यो रियाक्सनले चाहिँ उसको टेम्परामेन्ट होइन, कोही बच्चा एकदमै चिडचिडाहट छ भने अब लिटल एल्बर्टको जस्तो एक्सपेरिमेन्ट गर्दाखेरि त्यो बच्चालाई बढी असर गर्न सक्छ है, अथवा कुनै बच्चालाई असरै नगर्न सक्छ होइन। सो त्यो खालको युनिकनेसहरूलाई चाहिँ इग्नोर गरिरहेको हुन्छ। अनि अर्को छ relies heavily on animal research, अघि नै कुरा भयो। अर्को चाहिँ ह्युमनहरूलाई रोबोट, कम्प्युटर अनि त्यो जसरी ट्रिट गर्छ, अनि इमोसन, थट, कन्सियसनेसहरूलाई चाहिँ खासै वास्ता गर्दैन है। बिहेभियरिजमले मात्र कग्निसन जोडिएपछि चाहिँ अलिअलि वास्ता गर्न थालेको हो, बट बिहेभियरिजम आफैले चाहिँ खासै वास्ता गर्दैन। अनि मेन्टल प्रोसेसहरूलाई पनि वास्ता नगरेको चाहिँ देख्छौँ हामी। मोटिभेसन, क्रिएटिभिटीहरूको कुराहरू चाहिँ खासै धेरै गरिरहेको हुँदैन बिहेभियरिजममा। ठिक छ, यहाँसम्म बुझ्नुभयो है। अझ हामीलाई क्लियर हुन्छ अहिले। अब यो चाहिँ कहाँबाट प्रभावित भएको छ भन्दाखेरि एक्जिस्टेन्सियल फिलोसोफी। तपाईँहरूले फिलोसोफी अस्तित्ववाद भनेर सुन्नुभएको छ कहिले? अस्तित्ववाद भनेर? ओके, आयुष्माजी हजुर भन्न सक्नुहुन्छ अस्तित्ववादले के भन्छ भनेर? तपाईँहरू कसैले सुन्नुभएको छ भने नि थोरै एक्सप्लेन गर्दा हुन्छ है। ओके, हामीले चाहिँ ठ्याक्क हामीले के अघि के पढ्यौँ भन्दाखेरि ह्युम्यानिजम चाहिँ 1960sतिरको समयतिर अगाडि आएको हो है। अनि हामीले प्रायः जसो काउन्सिलिङमा युज गर्ने टेक्निकहरू पनि ह्युम्यानिस्टिक साइकोलोजीबाट नै डिराइभ भएको हो है। अब हामीले युज गर्ने टेक्निकहरू चाहिँ अनि त्यो बेलाको समय हेर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ कस्तो थियो भने यति धेरै वर्ल्ड वारहरू यसरी चलेको छ, यस्तो धेरै कन्फ्लिक्टहरू भइरहेको छ होइन। अनि त्यो समयमा चाहिँ एकदम धेरै निराशा पनि थियो, निराशा थियो, एकदम मान्छेहरू डिप्रेस थिए, आफ्नो जीवनको के अर्थ त, यस्तो युद्धहरू भएको छ भनेर डिस्टर्बडहरू भइरहेको थिए है। अनि अब यत्तिको डिस्टर्ब भएर त भएन, मान्छेलाई केही आशा त दिनु पर्यो होइन। मान्छेलाई पनि उसको बाँच्नुको उद्देश्यहरू अथवा उसको फ्रिडमहरूको लागि, चोइसेसहरूको लागि पनि काम गर्नु पर्यो भनेर अस्तित्ववाद फिलोसोफीहरू चाहिँ आएको हो, जसले चाहिँ मान्छेलाई केन्द्रमा राखेर हेर्छ कि उसको फ्रिडम, उसको पर्सनल चोइसेसहरू, रेस्पोन्सिबिलिटीहरू के छ, त्यो कुराहरूलाई नै यहाँनिर इम्फसाइज गर्छ। यहाँ भने जस्तै अस्तित्ववादले के भन्छ भन्दाखेरि हाम्रो प्रमुख भनेको मान्छे हो, मान्छेको चोइस, फ्रिडम भनेको नै उसको प्रमुख हो। नेचरहरू अथवा स्टेटहरू, पावरहरू, यो कुराहरू चाहिँ सेकेन्डरी कुरा हो। कन्फ्लिक्टहरू, यिनीहरू कुराहरू चाहिँ सेकेन्डरी कुरा हो। सबसे पहिला चाहिँ मान्छे जिउँदो हुनु पर्यो, मान्छेसँग उसको डिग्निटी हुनु पर्यो होइन, अथवा यस्तो काम गर्नु पर्यो जसले उसलाई चाहिँ कल्याण होस् भन्ने खालको कन्सेप्टहरू चाहिँ बाहिर आएको थिए। त्यो बेला एनजिओ, आइएनजिओहरू पनि एकदमै इस्ट्याब्लिस भएको थियो, जसले चाहिँ मान्छेको डिपर लेभलमा काम गर्थ्यो। उसको रुट कहाँ छ त, उसलाई ऊ कता जोडिएको छ त, उसलाई के गर्यो भने उसको जिन्दगी अर्थपूर्ण लाग्छ त, उसको बाँच्नुको अझ सहज कसरी बनाउन सकिन्छ, सार कसरी निकाल्न सकिन्छ भन्ने कुराहरू चाहिँ डिस्कसनमा आइरहेको थियो कि। बुझ्नुभयो? सो जुन ठाउँमा चाहिँ वारहरूबाट, कन्फ्लिक्टहरूबाट अथवा पभर्टी, डिस्क्रिमिनेसनहरूबाट अफेक्टेड भएका थिए, त्यो ठाउँहरूमा चाहिँ ह्युम्यानिस्टिक साइकोलोजीहरू एकदमै बढी प्रयोग भएको थियो। एक्जिस्टेन्सियल फिलोसोफी पनि त्यो बेला थियो। सो मान्छेहरूलाई चाहिँ आफू जिउनुको नयाँ उद्देश्यहरू मिलोस्, आफूले चाहिँ आफ्नो युनिकनेसहरूमा, ग्रोथहरूमा चाहिँ फोकस गर्न सक्यो, आफ्नो स्ट्रेन्थहरूमा चाहिँ फोकस गर्न सकियोस् भनेर है। अनि अर्को एक्जिस्टेन्सियल फिलोसोफीले चाहिँ एक दुईवटा कुराहरू चाहिँ युनिभर्सल हुन्छ, यो चाहिँ विश्वव्यापी नै लागू हुन्छ भनेर कुरा गर्छ। जस्तै हामीलाई मृत्यु त सबै कुरा सबैलाई एकै प्रकारले हुन्छ नि त होइन। मृत्युको कोही आफ्नो नजिकको व्यक्तिको मृत्यु भएको छ भने होइन, अथवा हामीले त्यस्तै दृश्यहरू देख्यौँ, त्यस्तै कुराहरू भोग्यौँ अथवा अब्जर्भ गऱ्यौँ भने हामीलाई पनि मृत्युले त्यसरी नै असर गर्छ जुन बाहिर देशका मान्छेहरूलाई गर्छन् होइन। केही न केही कुरा त छ जसले पुरै मानवतालाई बाँडेको छ, सरी बाँधेको छ होइन। त्यो कुराहरू चाहिँ सेन्ट्रलमा राख्छ कि यसले है। सो हामी सबै, हाम्रो सबैको रगत रातो नै छ भनेर हामीले कुरा गर्छौँ होइन। सो त्यसरी नै के के कुराहरू छ जसले चाहिँ हामीलाई सँगै राखेको छ, बाँधेको छ, त्यो कुराहरूमा बढी फोकस गर्छ। जस्तै हाम्रो प्रमुख इमोसनहरू छ होइन, एङ्गर, स्याडनेस, डिस्गस्ट, अनि त्यसपछि ह्याप्पी अनि फियरको कुराहरू। सो केही प्रमुख इमोसनहरू छ जुन हामी सबैले एकै प्रकारले एक्सपिरियन्स गर्छौँ, भलै त्यसको परिप्रेक्ष्यहरू फरक होस् होइन, अथवा त्यसको चाहिँ कन्टेक्सहरू फरक होस्, त्यो इन्टेन्सिटी फरक होस्, तर हामीलाई त बाँधेको छ। हामी यहाँनिर रुनु र जापानतिरको मान्छे रुनु त उसको त्यो आँसु त एउटै हो भने जस्तै होइन, इमोसन त एउटै हो नि त होइन। सो त्यो कुन कुरा छ जसले चाहिँ मान्छेहरूलाई कनेक्ट गराउँछ एकअर्कासँग, त्यो कुराहरू चाहिँ खोज्नुपर्छ भनेर भन्छ है। त्यो कुराहरूको चाहिँ मिनिङहरू खोजिरहेको हुन्छ। अनि हामीलाई चाहिँ हाम्रो लाइफको च्यालेन्जेसहरूप्रति चाहिँ सकारात्मक हुन, आफू सकारात्मक भएर अगाडि बढ्न, आफूलाई एउटा रोगी निरीह प्राणी अथवा उसको एउटा सिम्टम्स छ यो निवारण गर्ने भन्ने जस्तो मात्रै नसोचेर उसलाई एज अ होल पर्सन है, हामीले क्लाइन्ट पनि भन्दैनन् कि यतातिर है, क्लाइन्ट पनि भनिरहेको हुँदैन, उसलाई एज अ होल एउटा मान्छे जसरी कसरी स्वीकार गर्ने, उसको कमी कमजोरीदेखि लिएर उसको हुर्काइदेखि लिएर उसको विचारहरूदेखि लिएर उसको इमोसन्सहरू सबैलाई लिएर हामीले स्वीकार गर्न सक्नुपर्छ। र त्यो स्वीकार गरेर मान्छेलाई चाहिँ अझ समृद्ध हुन, अझ उसको हायर सेल्फ के छ, ऊ सबैभन्दा उत्कृष्ट कसरी हुनसक्छ भन्ने कुरामा उसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ यसले गर्छ है। ओके, सो यो सँगै अब पहिलो हुनुहुन्छ अब्राहम मास्लोको हामी थ्योरी पढ्छौँ सुरुमा। तपाईँहरूले नर्सिङहरू पढ्नु भएको छ अथवा नर्सिङहरूमा पनि छ यो, सोसियोलोजीमा पनि छ। तपाईँहरूले कसैले अब्राहम मास्लोको नाम सुन्नुभएको थियो योभन्दा पहिले? सुन्नुभएको थियो? हाइरार्की अफ निड भनेर सुन्नुभएको थियो? ओके, थोरै एक्सप्लेन गर्नुहुन्छ के थियो अब्राहम मास्लोको कुरा? ओके, निड्सहरूको कुरा। ओके, बोलेर भन्न मिल्छ भने प्लिज भन्नुहोला। कविताजी अथवा मनुजी को अभाइलेबल हुनुहुन्छ, बोलेर थोरै एक्सप्लेन गर्नुहोस् न के बुझ्नु भएको छ भनेर।
मनुजी, सुन्दै हुनुहुन्छ?
हजुर म्याम।
हजुरले के सुन्नुभयो अब्राहम मास्लोबारे?
अब्राहम मास्लोको चाहिँ एउटा के भन्छ, आवश्यकताको सिद्धान्त हो भने के भने त्यस्तो त्यस्तो आवश्यकता सम्बन्धी सिद्धान्त हो उहाँको चाहिँ। त्यो अनुसार चाहिँ मान्छेहरूको चाहिँ सबैभन्दा पहिलो आवश्यकता भनेको चाहिँ, उसको प्राथमिक आवश्यकता भन्नाले घाँस बाँस कपासहरू हुन्छ। अनि त्यसपछि जब घाँस बाँस कपासको आवश्यकताहरू पुरा हुन्छ मान्छेको, त्यसपछि चाहिँ उसको आवश्यकताहरू बिस्तारै बढ्दै गएर चाहिँ विलासिताको आवश्यकताहरू, अनि त्यस्तै गरी आत्मसम्मान हुँदै हुँदै त्यसरी आवश्यकताहरू बढ्दै जान्छ भन्ने कुरा हो खास चाहिँ। तर मलाई नि ठ्याक्कै भन्न चाहिँ अहिले चाहिँ आएन हजुर।
ओके, ठिक छ। हो, अब्राहम मास्लोको चाहिँ आवश्यकताको सिद्धान्त छ, होइन? अनि त्यो बढ्दै बढ्दै गइरहेको हुन्छ। हजुर हेमराजजी, ह्यान्ड रेज गर्नुभएको हजुर।
हजुर हजुर, सुनिन्छ है? हामीले सुन्नुभएको छ है?
हजुर।
अघिल्लो क्लासमा पनि यो कुराहरू हामीले गरेका थियौँ। अस्ति पनि मैले बोलेको थिएँ यही कुराहरूमा। जस्तै अब्राहम मास्लोले मैले बुझेअनुसार जेनरली बेसिक टु हायर लेभलको निड्सहरू ह्युमन बिङसँग हुन्छ भन्ने। पहिलो कुरो भनेको फिजिकल बडी रिलेटेड, जस्तै अघि म्यामले भन्नुभयो घाँस बाँस कपासकै कुराहरू फर्स्टमा आउँछ। त्यो पुरा भइसकेपछि उसँग सोसाइटीमा आफ्नो सेक्युरिटी रिलेटेड निड्सहरू सेकेन्डमा आउँछ। फाइनेन्सियल सेक्युरिटीका कुराहरू अथवा भनौँ स्टेबिलिटीका कुराहरू, हेल्थ सेक्युरिटीका कुराहरू, प्रोटेक्सनका कुराहरू सेकेन्डमा आउँछ भने त्योभन्दा माथिल्लो निड्समा यो हाइरार्कीको थर्डमा भनेको जस्तै फ्रेन्डसिप रिलेटेड इस्युहरू, निड्सहरू, फ्यामिली होइन, sense of belonging, sense of रिलेसनसिपका कुराहरू यहाँ आउँछ। त्यस्तै माथिल्लो सेकेन्ड लास्टमा भनेको हाइरार्कीको सेकेन्ड लास्ट सेकेन्ड टप पोजिसनमा भनेको सेल्फ इस्टिमका कुराहरू, इन्डिपेन्डेन्सका कुराहरू, स्टाटस खोज्ने कुराहरू, आफ्नो सेल्फ रेकग्निसनका कुराहरू एन्ड रेस्पेक्टका कुराहरू यहाँ पर्छ। र लास्ट फाइनल टप एपेक्स पोजिसनमा भनेको जस्तै पर्सनल ग्रोथका कुराहरू होइन, रियलाइजेसनको कुराहरू सबभन्दा टप लेभलमा हुन्छ भन्ने मास्लोको जेनरल यो थ्योरी बुझिन्छ जस्तो लाग्छ। अब कति कुराहरू मैले पनि पहिले पढेको बिर्सिसकेको छु, यही जस्तो लाग्छ। जस बेसिकदेखि टप लेभलसम्म र माथि रियलाइजेसन एक्चुअलाइजेसनको सिचुएसन चाहिँ टप सिचुएसन हो भन्ने कुराहरू बुझिन्छ।
कहाँ पढ्नु भएको थियो हेमराजजी हजुरले?
मास्लो त पढ्नु त धेरै कुराहरूमा पर्छ। अब अलि अगाडि नै पढेको, यो उल्टो पाल्टी चाहिँ भयो कि जस्तो लागेको छ।
कुन सब्जेक्टमा पढ्नु भएको हो भन्ने?
पढ्न त मास्लो हामीले साइकोलोजी अथवा मेरो ह्युम्यानिटिज हो होइन, ह्युम्यानिटिजमा यो धेरैवटा टपिकहरूमा पर्छ। जो साइकोलोजी पढ्दाखेरि काहीँ न काहीँ अट्याच भएर आउँछ, यो जोडिएर आउँछ।
ओके, ठिक छ। उहाँले भने जस्तै है, सो हाइरार्की अफ निड चाहिँ कस्तो छ भने, ओके, सबैभन्दा सुरुमा चाहिँ फिजियोलोजिकल निड्स भनेर छ, एयर, वाटर, फुड, सेल्टर है, जुन चाहिँ हाम्रो बेसिक निड्सहरू भनेर भन्छौँ हामी, यो कुराहरू पर्छ। सो मास्लोको हाइरार्की चाहिँ कस्तो छ भने, थोरै मास्लोबारे हेरौँ ल एकचोटि। सो मास्लोको हाइरार्की चाहिँ उहाँलाई चाहिँ ह्युमेनिस्टिक साइकोलोजिस्ट पनि भनिन्छ। हाइरार्की अफ निड्स उहाँको एकदमै फेमस छ। अनि त्यसपछि अब father of positive growth psychology पनि भनिन्छ। अनि अब त्यो बेलामा चाहिँ जुन खालको बिहेभियरिजमको ट्रेन्डहरू थियो होइन, सबै कुरा चाहिँ स्टिमुलस रेस्पोन्स अथवा रिइन्फोर्समेन्ट पनिसमेन्टहरूमा मात्र सीमित राखेका थिए। त्यसबाट चाहिँ एकदम डिसेटिस्फाई भएर उहाँले चाहिँ आफ्नै एउटा थ्योरी चाहिँ बनाउनु भएको हो है। अनि अब ह्युमेनिस्टिक साइकोलोजीको फाउन्डर पनि भनेर उहाँलाई भनिन्छ। अनि उहाँको थ्योरी पछि नै मान्छेहरूको चाहिँ अब यो थ्योरीहरू चाहिँ तपाईँहरूले हेर्नुभयो भने धेरै सब्जेक्टहरूमा पढाइ हुन्छ होइन, नर्सिङहरूमा, ह्युमेनिटिजहरूमा, सोसियोलोजीहरूमा, अनि त्यसपछि अब एजुकेसनहरूमा पनि यो सब्जेक्ट चाहिँ पढाइ हुन्छ मास्लोको थ्योरी। किन भन्दाखेरि मास्लोको थ्योरीले चाहिँ के गर्यो भन्दाखेरि मान्छेलाई पोजिटिभ साइकोलोजीतर्फ चाहिँ ढकेलिरहेको थियो कि मान्छेलाई चाहिँ जुन स्टिमुलस रेस्पोन्स खालको मात्र थियो होइन, तर हाम्रो पढाइले त मान्छेलाई अझ अब्बल बनाउने, उसलाई मानसिक रूपमा होइन भावनात्मक रूपमा पनि स्वस्थ राख्ने कुराहरू गर्छ। सो त्यो बेलामा यो थ्योरी आएपछि चाहिँ अरू अरू एजुकेसनल सेक्टरहरूमा पनि जहाँनिर मान्छेको राम्रो होस्, कल्याण होस् भन्ने कुराहरू हुन्थ्यो, त्यो ठाउँमा मास्लोको थ्योरीहरू चाहिँ पढाइ हुन थाल्यो है। जस्तै नर्सिङहरूमा हुन थाल्यो, एजुकेसन सेक्टरहरूमा मान्छेलाई चाहिँ पोटेन्सियलसम्म, उसको पोटेन्सियलसम्म पुर्याउनको लागि यस्तो थ्योरीहरूको पढ्नु पनि आवश्यकता छ भनेर आउन थाल्यो है। अब हामीले देख्छौँ अब यसले के के गर्यो भन्दाखेरि मास्लोको थ्योरी चाहिँ कहाँबाट लिएर आउनु भयो भन्दा अब कस्तो डिफ्रेन्स छ भने बिहेभियरको थ्योरीहरू चाहिँ अब बच्चाहरूमा, एनिमलहरूमा भएर भयो, साइको एनालाइसिसको थ्योरीहरू चाहिँ बिरामीहरूमा, प्रायः जसो मेन्टली इल पेसेन्टहरूमा नै हुन थाल्यो होइन, भएर डिराइभ गरेको थियो। अब मास्लोले चाहिँ कस्तो मान्छेहरू स्टडी गरेर गर्नुभयो भन्दा जो चाहिँ एकदमै हाइली क्रिएटिभ मान्छेहरू हुनुहुन्छ, जसले चाहिँ आफ्नो फुल पोटेन्सियलमा पुग्नु भएको छ है। अनि त्यसपछि अब एकदमै हेल्दिएस्ट खालको मान्छेहरू जुन चाहिँ उहाँलाई लाग्छ उहाँले चाहिँ हो भन्ठान्नुहुन्छ, त्यो मान्छेहरूलाई चाहिँ पढ्नुभयो कि एकदम हाइली क्रिएटिभ, जसले चाहिँ मजाले आफूलाई मेन्टली पनि स्ट्रङ बनाउन सकेको छ, आफूले जुन कर्म गरिरहनु भएको छ त्यसमा आफ्नो 100% दिन सकिरहनु भएको छ होइन, आफ्नो दिमागलाई पनि मजाले सञ्चालन, आफ्नो लाइफस्टाइल पनि राम्रो बनाउन सकिरहनु भएको छ, त्यस्तो मान्छेहरूलाई चाहिँ पढ्नुभयो है। अनि त्यो मान्छेहरूको स्टडीबाट चाहिँ उहाँले यो थ्योरी बनाउनु भयो। जस्तै यहाँनिर इक्जाम्पल छ, आइन्स्टाइन पढ्नुभयो, एलियानियर रोजाभेल्टहरू पढ्नुभयो, अनि हामीले त्यो मण्डल नेल्सन मण्डेला भन्ने सुनेको छौँ होइन, ती मान्छेहरू पढ्नुभयो। अनि अझ हिस्टोरिकल फिगरहरू पनि पढ्नुभएको थियो, मिथोलोजिकल फिगरहरू पनि है, जस्तै क्राइस्टको कुराहरू पनि उहाँले पढ्नुभयो। अनि त्यसपछि अब हामीले यहाँनिर चाहिँ अब यसो इस्टर्न फिलोसोफीहरू हेर्दाखेरि चाहिँ अब हामीलाई सेल्फ एक्चुअलाइज मान्छे चाहिँ अब गौतम बुद्ध भनेर हामीले कति भनिरहेको हुन्छौँ होइन, गौतम बुद्धहरू लाग्न सक्छ, अथवा आफ्नो फुल पोटेन्सियलमा पुगेको मान्छेहरू को हुनसक्छ, आफ्नो कर्ममा अब्बल भएका मान्छेहरू। जस्तै एक्टरहरू कुरा गर्ने हो भने चाहिँ अब एकदमै राम्रो एक्टरहरू लियोनार्दोहरू अथवा इन्डियन एक्टरहरू शाहरुख खानहरू जस्तो हामीले भन्न सक्छौँ, जो चाहिँ आफ्नो हाइली क्रिएटिभ हुनुहुन्छ, आफ्नो ठाउँमा एकदम अब्बल हुनुहुन्छ। हामीले यहाँनिर पोलिटिसियनहरूको पनि कुराहरू गर्न सक्छौँ होइन, जस्तै बीपी कोइरालाहरू पनि एकदम सेल्फ एक्चुअलाइज मान्छे, हाइली क्रिएटिभ मान्छे भनेर भन्न सकियो। सो यस्तो मान्छेहरू पढेर चाहिँ उहाँहरूकोबाट के सिक्न सकिन्छ, उहाँहरूबाट के थ्योरी निकाल्न सकिन्छ भनेर पढ्नुभयो है। अब उहाँको अर्को छ, अर्को चाहिँ के भन्नुहुन्छ भन्दाखेरि जुन सिगमन्ड फ्रोइड अनुसार चाहिँ मान्छेभित्र चाहिँ राम्रो कुरा पनि हुन्छ, नराम्रो कुरा पनि हुन्छ भनेर भनेको थियो भने अब ह्युमेनिस्टिक साइकोलोजीले के भन्छ भन्दा मान्छेभित्र चाहिँ राम्रो काम मात्र हुन्छ, मान्छे चाहिँ जन्मिँदै राम्रो हुन्छ भनेर भन्ने कुराहरू गर्छ। अनि त्यसपछि अब ह्युमन मोटिभेसनको कुराहरू पनि अहिले हामीले देख्छौँ, के कुराले चाहिँ मोटिभेट गर्दो रहेछ भनेर हेर्नुहुन्छ। अनि अर्को फिलोसोफिकल इन्फ्लुएन्स पनि छ, यो बेला चाहिँ फेनोमेनोलोजी भनेर भनिन्छ, एउटा फिलोसोफी छ फेनोमेनोलोजी भन्ने, जसले चाहिँ के गर्छ भन्दाखेरि रियालिटीहरू चाहिँ सब्जेक्टिभ हुन्छ होइन, सत्य के हो भन्ने कुरा चाहिँ हरेक मान्छे अनुसार फरक पर्छ भनेर भन्छ नि, त्यो कुराहरूलाई चाहिँ इम्फसाइज गर्छ। जस्तै फर इक्जाम्पल अस्तिनाको आन्दोलन हुँदाखेरि मैले इक्जाम्पल दिएको थिएँ होला अघि पनि, अस्तिनाको त्यो जुन पोलिटिकल आन्दोलन भएको थियो भदौ 24 गतेतिर, त्यो आन्दोलनमा सँगै बसेका मान्छेहरूलाई पनि त्यो आन्दोलनले फरक तरिकाले असर गर्न सक्छ नि त होइन। मैले भुइँचालोको इक्जाम्पल दिएको थिएँ होइन, भुइँचालो एकै प्रकारले गएको छ तर हरेक मान्छेको लागि त्यो भुइँचालोको अनुभव फरक फरक छ होइन। सो भुइँचालो भन्दाखेरि मेरो लागि एउटा कुराहरू आउन सक्छ मेरो दिमागमा, अरू मान्छेको जो त्यसबाट डाइरेक्ट प्रभावित हुनुभएको थियो त्यो मान्छेको लागि भुइँचालो अर्कै एक्सपिरियन्स हुनसक्छ होइन। सो हरेकको लागि चाहिँ सब्जेक्टिभ एक्सपिरियन्स, एउटा मात्र सत्य भन्ने चाहिँ छैन, सत्यको पनि आकार प्रकार हुन्छ, सत्य पनि मान्छे अनुसार चेन्ज हुन्छ, उसको दृष्टिकोण अनुसार अथवा भाष्य अनुसार चाहिँ चेन्ज हुन्छ भन्ने कुराहरू गर्छ। र यसले चाहिँ के गर्छ भन्दा युनिभर्सल सत्य भन्दाखेरि पनि आफ्नो मेरो व्यक्तिगत अनुभवमा बढी फोकस भएर काम गरिरहेको हुन्छ र फ्रिडम, मिनिङ, अथेन्टिसिटी होइन, कतिको चाहिँ ट्रु भएर आफ्नो जीवन बाँच्नु भएको छ, आफैप्रति कतिको अनेस्ट हुनुहुन्छ भन्ने कुराहरूमा चाहिँ बढी फोकस गरिरहेको हुन्छ है। ओके, सो अब हाइरार्की चाहिँ यस्तो छ, 5वटा स्टेप छ। सबैभन्दा पहिला छ फिजियोलोजिकल निड्स। फिजियोलोजिकल निड्समा air, water, food, shelter, स्लिप, क्लोदिङ, रिप्रोडक्सनको कुराहरू छ। यो पनि हामीलाई बेसिक कुराहरू हो। हामीलाई सबैभन्दा बेसिक निड्सहरू, हाम्रो बायोलोजिकल निड्सहरू चाहिँ यसमा पर्छ। अर्को हाइरार्कीमा छ सेफ्टी निड। सो यो चाहिँ कस्तो छ भन्दा मान्छेलाई के के चाहिँदो रहेछ। सो मान्छेलाई सबैभन्दा पहिला उसको बायोलोजिकल निड्स फुलफिल हुनुपर्ने रहेछ। त्यसपछि बायोलोजिकल निड्सपछि मान्छेले के खोज्छ? सेफ्टीहरू खोज्छ, जागिरहरू खोज्छ, आफ्नो हेल्थ, प्रपर्टीको कुराहरू गर्छ, इम्प्लोइमेन्ट, सेक्युरिटीको कुराहरू चाहिँ उसको जे होस् आफ्नो जीवन सस्टेन गर्नको लागि चाहिने सेफ्टी निड्सहरू चाहिँ सेकेन्डमा पर्छ। त्यसपछि लभ एन्ड बिलोङ्गिङको कुराहरू गर्छ। त्यसपछि ऊ कनेक्सनहरू खोज्न थाल्छ होइन, उसलाई साथीहरू चाहिन्छ, उसलाई पार्टनरहरू चाहिन्छ, फ्यामिलीहरू चाहिन्छ। यो कुराहरू चाहिँ लभ एन्ड बिलोङ्गिङमा पर्छ। त्यसपछि स्टिमको, सेल्फ स्टिमको कुराहरू चाहिन्छ, जहाँपछि अब ऊ बिलोङ भएपछि, उसले आफ्नो साथीहरू भेटाएपछि चाहिँ उसले के गर्छ, अब त्यहाँनिर रेस्पेक्ट पनि चाहियो उसलाई, स्ट्याटस पनि चाहियो, रिकग्निसन चाहियो, फ्रिडमहरू चाहियो होइन। यसपछि चाहिँ सेल्फ स्टिम, आफैलाई चाहिँ अझ प्रवर्धन गर्ने कुराहरू के के छ, यो कुराहरू चाहिँ उसले खोज्न थाल्छ। त्यसपछि चाहिँ लास्टमा सेल्फ एक्चुलाइजेसन छ। सेल्फ एक्चुलाइजेसन भनेको आफ्नो टप नच लेभलमा म मेरो स्किल्सको, म आफ्नो क्षमताको टपमा छु, मैले जति गर्नुपर्ने हो म 100% मैले खोजेको जस्तो, मैले हुनुपर्ने जस्तो मान्छे चाहिँ म भएको छु भन्ने सेल्फ एक्चुलाइजेसन लेभलमा पुग्छ है। सो अब यो कसरी युज हुन्छ भन्दा, क्लिनिकलमा चाहिँ कसरी युज हुन्छ भन्दाखेरि मास्लोको अनुसार हामीले चाहिँ कोही पनि क्लाइन्ट आउँदाखेरि के खोज्नु पर्यो भन्दाखेरि यो पाँचवटा स्टेपको कुन स्टेपमा छ, पाँचवटा स्टेपमा कुन स्टेपमा चाहिँ उसको डिजायर्सहरू, उसको कुराहरू चाहिँ अनमेट भएको छ, उसको कुराहरूसम्म चाहिँ पहुँच भएको छैन, पुगेको छैन भनेर चाहिँ हेर्नुपर्छ भनेर भन्छ है। सो जुन अनमेट निड्सहरू छ त्यो चाहिँ के गर्छ, थेरापीमा चाहिँ देखिरहेको हुन्छ है। अब सुरुको फिजियोलोजिकल सेफ्टी निड्सहरू नआउँदाखेरि के हुन्छ, त्यो मिट नहुँदाखेरि सेफ्टी निड नै उसले खाना अथवा बासको होइन, हामीले भन्छौँ नि घाँस बास कपासको, त्यो नै नपुग्दाखेरि के हुन्छ, उसमा इन्सेक्युरिटीहरू आउन थाल्छ, एन्जाइटीहरू आउन थाल्छ होइन, जसले गर्दाखेरि उसलाई उसको गोल के हो भन्ने कुराबाट उसलाई वञ्चित गराउँछ, उसले मजाले आफ्नो गोलमा फोकस गराउन सक्दैन भनेर भन्छ। अब सेकेन्ड स्टेप छ सेफ्टी निड। सेफ्टी निडमा उसको केही अपुग छ है, उसको राम्रो जागिरहरू छैन, उसको प्रपर्टीहरू कम छ, हेल्थमा केही समस्याहरू आइरहेको छ भने के हुँदो हुन्छ भने, सरी कहाँ छ, ओके, सेफ्टी निडहरू फिल यहाँनिर रहेन रहेछ। सेफ्टी निडहरू मिटअप नहुँदाखेरि पनि उसलाई के हुन्छ भन्दाखेरि यही एन्जाइटीको अथवा यस्तै मेन्टल इलनेससँग सम्बन्धित समस्याहरू चाहिँ देखिन थाल्छ है। अब लभ एन्ड बिलोङ्गिङनेस पनि नहुँदाखेरि कस्तो हुन्छ होला, कुनै मान्छेसँग चाहिँ उसको राम्रो रिलेसनसिप नै छैन अथवा उसलाई चाहिँ कोही आफ्नो छँदै छैन, नजिकको मान्छे नै छैन जस्तो लाग्दाखेरि, कसैले प्रेम गर्दैन, मेरो आइडेन्टिटी नै केही पनि छैन भन्ने जस्तो लाग्दा कस्तो फिल गर्छ होला मान्छेले, भन्नुहोस् त? कोही मान्छे छ जसलाई लागिरहेको छ उसलाई कसैले माया नै गर्दैन, उसलाई कोही, उसको कोही साथीहरू नै छैन जस्तो लाग्यो भने के कस्तो फिल हुन्छ होला? लोन्ली, फ्रस्ट्रेट होइन, उसलाई मान्छेहरूमा ट्रस्ट गर्न गाह्रो हुनसक्छ, अनि त्यसपछि उसलाई अरूमाथि डिपेन्ड हुन गाह्रो हुनसक्छ, आफू एक्लै स्ट्रगल गरिरहेको हुनसक्छ है। सो यो खालको इस्युजहरू पनि आउन सक्छ। अब अर्को चाहिँ उसको सेल्फ स्टिम इस्युहरू, नाइलिस्टिक फिल हुनसक्छ होइन, उसलाई चाहिँ एकदमै शून्य जस्तो अथवा केही कुराको अर्थ छैन जस्तो खालको फिल हुनसक्छ। अर्को छ स्टिम, सेल्फ स्टिमहरू चाहिँ लो हुँदाखेरि कोही मान्छेको तपाईँले कन्फिडेन्सै छैन होइन, आफूमाथि विश्वासै छैन, म गर्न सक्छु भन्ने उसको त्यो काबिलियतै छैन, नभएको जस्तो खालको मान्छे देख्नुहुन्छ होला होइन। त्यो मान्छेहरूको चाहिँ अब लो सेल्फ वर्थ भनेर भन्छौँ है, आफैप्रति चाहिँ आफूलाई चाहिँ एकदम कमसल ठान्ने, एकदमै तल्लो ठान्ने, इन्फेरियर ठान्ने खालको चाहिँ फिल गर्छ, उसको आइडेन्टिटी इस्युजहरू आउँछ, कन्फिडेन्सहरू लो हुन्छ उसको। यो मिट यहाँनिरको सेल्फ स्टिम निड चाहिँ राम्ररी फुलफिल नहुँदा है। सो समस्याहरू चाहिँ कुनैमा मानसिक समस्याहरू, भावनात्मक समस्याहरू चाहिँ कुन बेला आउँदो रहेछ मास्लो अनुसार भने जब यो हाइरार्कीमा यो ठाउँमा चाहिँ कतै न कतै यो कुराहरू चाहिँ पूर्ण भएको छैन, उसले राम्ररी प्राप्त गरेको छैन भने उसमा साइकोलोजिकल समस्याहरू आउन सक्छ भनेर भन्छ है। अब थेरापिस्टले चाहिँ के गर्नु पर्यो, मेन काउन्सिलरको काम के हो भने उसलाई चाहिँ यो सेल्फ एक्चुअलाइजेसनसम्म पुर्याउने, ऊ चाहिँ सर्वोत्कृष्ट भयो भने है, ऊ चाहिँ आफ्नो आदर्श भयो भने ऊ कस्तो खालको हुन्छ होला, त्यो स्टेपसम्म चाहिँ पुर्याउने काउन्सिलरको काम हुन्छ भनेर भन्छ है। अनि त्यो स्टेपसम्म पुग्नको लागि के गर्नु पर्यो भन्दा यो अगाडिको जुन जुन स्टेपहरूमा समस्या देखिएको छ त्यो समस्याहरू चाहिँ सुल्झाउनु पर्यो। त्यो समस्याहरू निवारण भएपछि मात्र मान्छे आफ्नो फुल पोटेन्सियलमा पुग्न सक्छ भनेर भन्छ है। ओके, अब अर्को चाहिँ सेल्फ एक्चुअलाइजेसन भनेको के हो भनेर हामी अझ मजाले हेरौँ है। सेल्फ एक्चुअलाइजेसन चाहिँ एकदमै कन्फ्युजिङ छ। आफ्नो रियल सेल्फ भनेको के हो त, आफ्नो उच्चतम बिन्दुमा पुग्नु भनेको के हो त भनेर त्यो बुझ्न चाहिँ अलिकति कन्फ्युजिङ छ है। अब भन्न चाहिँ के भन्छ भन्दा मान्छे आफ्नो उच्चतम बिन्दुमा कहिले पुग्नै सक्दैन है। मान्छे चाहिँ कहिले पनि आफ्नो फुलमा हैन, फुल पावर अनलिस गरेर आफूले चाहेको जस्तो एकदम पर्फेक्ट त हुनै सक्दैन भनेर भन्छ है। अनि त्यही भएर यो प्रोसेसलाई चाहिँ के भन्छ भन्दा सेल्फ एक्चुअलाइजेसन भन्दा पनि सेल्फ एक्चुअलाइजिङ, त्यो प्रोसेस जहिले पनि त्यो प्रोसेसमा मान्छेले कहिले पनि म यतिसम्म गर्न सक्छु भन्ने नै हुँदैन। उसले जहिले प्रयास गर्दै गयो भने ऊ अझ राम्रो अझ राम्रो अझ राम्रो हुनै सक्छ। उसको स्टपिङ पोइन्ट यहाँसम्म मात्र चाहिँ उसको बाउन्ड्री हो भन्ने नै हुँदैन। जो मान्छेले चाहिँ त्यो बाउन्ड्रीलाई अझ बढाउँदै अझ घटाउँदै घटाउँदै लान सक्छ त्यो मान्छे नै आफ्नो फुल पोटेन्सियलमा पुग्न सक्छ भन्ने कुरा गर्छ। ठिक छ, बुझ्नुभयो सेल्फ एक्चुअलाइजिङ भनेको? ओके, अलिकति यो चाहिँ कस्तो छ भन्दा ठ्याक्कै यसको डेफिनेसन चाहिँ यही हो भन्ने हुँदैन, अलि हुँदैन कि साइकोलोजिकल कन्सेप्टहरूको। जस्तै ह्याप्पिनेस भनेको के हो त, एक्ज्याक्ट डेफिनेसन त छैन होइन। जोय भनेको के हो त, एक्ज्याक्ट डेफिनेसन छैन होइन। अनि त्यही भएर बुझ्नलाई चाहिँ अलि एब्सट्र्याक्ट नै हुन्छ होइन। ठ्याक्कै यही कुरा नभएपछि चाहिँ अन्य अन्य कुराहरू जोडेर थप्दै थप्दै गएर त्यसलाई चाहिँ अरू कुराहरू निकालेर बुझ्नुपर्ने हुन्छ। सो सेल्फ एक्चुअलाइजिङ पनि त्यस्तै हो। अब फुल पोटेन्सियल भनेको के हो त भन्ने कुराहरू चाहिँ जहिले डिस्कसनमै हुन्छ है। ओके, अब सेल्फ एक्चुअलाइज्ड मान्छेको क्यारेक्टर कस्तो हुन्छ त भनेर हेरौँ। कुन मान्छेलाई चाहिँ सेल्फ एक्चुअलाइज्ड भन्न मिल्छ? अघि हामीले भन्यौँ अब आइन्स्टाइनहरूलाई अथवा आफ्नो आफ्नो कुन क्षेत्र छ त्यसमा अब्बल भएको मान्छेलाई चाहिँ सेल्फ एक्चुअलाइज्ड भएको मान्छे सेल्फ भनेर भन्न मिल्छ भनेर है। तपाईँहरूलाई थाहा छ कोही मान्छे जुन चाहिँ एकदमै खतरा लाग्छ तपाईँहरूलाई, एकदमै हाई पोटेन्सियल भएको, आफ्नो चाहिँ पुरा जति शक्ति छ जति चाहिँ उसको क्षमता छ त्यो पुरा उसले युटिलाइज गरेको छ भन्ने जस्तो लाग्ने कोही मान्छे छ त्यस्तो लाग्ने? कसैले चाहिँ केपी ओली पनि भन्नुहुन्छ है। गौतम बुद्धहरू मैले इक्जाम्पल दिएँ। अरू को हुनसक्छ, को छ जस्तो लाग्छ तपाईँहरू अनुसार?
विचारमा चार्ल्स डार्विन लागिरहेछ।
Charles Darwin, okay. अरू? अरू को मान्छे छ? अरू सोच्नुहोस् त। जस्तै माइथोलोजिकल क्यारेक्टरहरू भन्दा नि हुन्छ। जस्तै हामीले रामको कुरा गर्छौँ होइन, अब राम भगवान् पनि एकदमै आदर्श पुरुष मानिनुहुन्छ अनि उहाँले पनि त्यसरी नै जीवनयापन गर्नुभयो जसरी एउटा आदर्श पुरुषले गर्नु पर्थ्यो, सबै धर्म कर्महरू निभाउनु भयो होइन भन्ने कुराहरू गर्छ। उहाँलाई पनि मानिन्छ सेल्फ एक्चुअलाइज्ड, आफ्नो फुल पोटेन्सियलमा पुगेको मान्छे भनेर। कृष्णहरूलाई पनि मानिन्छ, युधिष्ठिरलाई पनि मानिन्छ। अरू?
एउटा म्याम स्टिफन हकिङको बारेमा पनि मैले त्यो धेरै युज गरेको जस्तो लाग्छ क्या, स्टिफन हकिङ।
स्टेफेन हकिङको कुराहरू पनि गरिन्छ है। उहाँले पनि इभन दो उहाँको फिजिकल कन्डिसन विक भए तापनि उहाँले चाहिँ आफ्नो दिमागलाई चाहिँ एकदमै प्रोफाउन्डली युज गर्नुभयो भन्ने कुराहरू छ। ओके, Michael Jackson, okay, Michael Jackson पनि ठिक छ। अरू हजुरहरूलाई लाग्नु भयो है?
यो ओसो हुन सक्छ म्याम?
अँ, ओसो पनि हुनसक्छ। ओके ओके, ठिक छ। सो कस्तो क्यारेक्टर हुन्छ होला भनेर हेरौँ है त। अनि तपाईँहरूले सोचेको व्यक्तिको त्यो क्यारेक्टर मिल्छ कि मिल्दैन हेरौँ है त। पहिलो भनेको चाहिँ अटोनोमी एन्ड इन्डिपेन्डेन्स। सो उसले चाहिँ आफ्नो डिसिजन आफ्नै बलबुतामा है, उसको डिसिजन चाहिँ अरूको प्रेसर दिएर अथवा किन यो गरेको भन्दा मलाई यसले यस्तो भन्यो त्यही भएर भन्ने जस्तो खालको डिसिजन हुँदैन, तर एकदम सोच विचार गरेर डिसिजन लिने है, एकदमै त्यो दूरदर्शी भन्छ नि, पछिसम्म पनि के हुन्छ यसको असर भनेर बुझ्न सक्ने खालको मान्छे हुन्छ होइन। अनि आफ्नो डिसिजन चाहिँ अरूको भारमा अथवा अरूले भने अनुसारको अरूको कुरा सुनेर लिने खालको चाहिँ हुँदैन भनेर भन्छ। अर्को भनेको चाहिँ creativity and problem solving. So एकदम क्रिएटिभ खालको मान्छे हुन्छ र प्रब्लमको लागि चाहिँ यो तरिकाले नयाँ नयाँ सोल्युसन्सहरू चाहिँ दिन सक्छ है, एकदमै लजिकल अनि त्यसपछि लजिकल प्लस सबैलाई फाइदा हुने खालको त्यस्तो खालको चाहिँ क्रिएटिभ खालको प्रब्लम सल्भिङ चाहिँ हुन्छ। हामीले चेस प्लेयरहरूको देख्छौँ नि होइन, एकदम क्रिएटिभ वेमा कामहरू अथवा एकदम इन्साइटफुल हुन्छन्, यो पछि यो, यो पछि यो गर्नेहरू, त्यो म्याथमेटिसियनहरूमा पनि देखिन्छ यस्तो क्वालिटिजहरू। ओके, अर्को भनेको चाहिँ आफ्नो फ्लजहरू केही छ भने पनि त्यसलाई चाहिँ स्वीकार गर्न सक्ने है, अनि अरूलाई पनि अप्रिसिएट गर्न सक्ने, जजमेन्टल एटिट्युड चाहिँ हुँदैन। एउटा मानवताप्रति अथवा समाजप्रति चाहिँ एउटा कल्याणकारी खालको कम्प्यासनेट खालको एटिट्युड चाहिँ उसको भइरहेको हुन्छ। अर्को भनेको डिप रिलेसनसिप मेन्टेन गर्न सक्ने है। सो अरू मान्छेहरूसँग चाहिँ राम्रो खालको मान्छेहरूसँग, प्रकृतिहरूसँग, कुनै कुराहरूसँग चाहिँ उसको राम्रो खालको रिलेसन, मिनिङफुल खालको रिलेसन चाहिँ हुन्छ है। अर्को भनेको चाहिँ ए पिक एक्सपिरियन्स। ऊ चाहिँ पास्टमा रुमलिने अथवा अरूले के भन्छ भन्ने सोच्ने अथवा डाउटहरू भइरहने खालको हुँदैन, तर मोमेन्टहरू चाहिँ उसले मजाले है एकदमै भावुक भएर अथवा आफ्नो संवेदनाहरूलाई चाहिँ बहन दिएर उसले चाहिँ एक्सपिरियन्स गर्न सक्छ है। जे एक्सपिरियन्स गरिरहेको छ त्यो खुलस्त भएर, खुलेर, उदार हृदयले चाहिँ एक्सपिरियन्स गर्न सक्छ है। अनि कहिलेकाहीँ चाहिँ यो ट्रान्सिडेन्स भनेर पनि छ। ट्रान्सिडेन्स भनेको चाहिँ अब हामीले यो लामाहरू, गुरुहरूले कहिलेकाहीँ चाहिँ संसारभन्दा बाहिरको एक्सपिरियन्स भन्छ नि, यस्तो त्यो अनुभवहरूको पिक बिन्दुमा होइन, उच्च बिन्दुमा पुग्न सक्ने खालको चाहिँ देख्छौँ हामीले कहिलेकाहीँ होइन। यति आनन्दित, यति मोहित, त्यो भन्छ नि एकदम ट्रान्स स्टेपमा पुगेको जस्तो कि है, एकदम हिप्नोसिस स्टेटमा पुगेको जस्तो, एकदमै त्यो के भन्छ ट्रान्सलाई नेपालीमा, जे होस् पिक एक्सपिरियन्स गरिरहेको छ भन्ने जस्तो चाहिँ उसलाई फिल हुन्छ। अर्को भनेको पर्पज एन्ड मिनिङ। सो उसको लाइफको चाहिँ केही न केही उद्देश्य हुन्छ, केही न केही अर्थहरू चाहिँ राखिरहेको चाहिँ हुन्छ उसले, र त्यही अनुसारको चाहिँ उसले चल्न सकिरहेको हुन्छ है। आफ्नो केही उद्देश्य छ भने त्यसमा लगनशील भएर उसले काम गर्न सकिरहेको हुन्छ है। तपाईँहरूले सोचेको मान्छेमा यो क्वालिटिजहरू भेट्नुभयो? यो क्वालिटिजहरू छ त्यो मान्छेमा? ओके, ठिक छ। जे होस्, सेल्फ एक्चुअलाइज मान्छे चाहिँ यस्तो हुनसक्छ। तपाईँको साथीमा छ भन्नुभयो मनुजी? ओके, भेरी नाइस, ठिक छ। अब यसको क्लिनिकल्ली हामीले अघि नै भन्यौँ, हामीले चाहिँ humanistic therapy, humanistic approach use गर्दाखेरि चाहिँ हामीले क्लाइन्टको सिम्टम्सहरू भन्दाखेरि पनि उसलाई चाहिँ उसको जीवन अझ सार्थक के तरिकाले लाग्छ होला, जुन अघिको यो हामीले क्वालिटिजहरू देख्यौँ होइन, यो क्वालिटिजसम्म उसलाई कसरी पुर्याउन सकिन्छ होला भनेर नै हामीले कामहरू गर्छौँ यसमा है। सो उसको क्रिएटिभिटीहरूलाई, उसको सेल्फ अन्डरस्ट्यान्डिङहरूलाई, उसले आफैलाई डिस्कभर गर्ने बाटोहरू चाहिँ हामीले खोज्छौँ है। उसलाई जज गरेर होइन, तर उसले आफैलाई कसरी बुझ्न सक्छ होला, कसरी चाहिँ उसलाई अझ क्रिएटिभ बनाउन, इन्डिपेन्डेन्ट बनाउन, फ्री बनाउन सकिन्छ होला भन्ने कुराहरू चाहिँ यहाँ गर्न सकियो है।
जस्तै अझ कोही मान्छेहरूले चाहिँ केही प्यासनहरू पर्स्यु गरिरहेको छ, आर्ट, साइन्समा, सोसल वर्क अथवा उसले गरिरहेको क्षेत्र के छ, काम के छ, त्यो कुरासँग चाहिँ रिलेट गरेर उसलाई त्यसमा अझ अब्बलको कुन तरिकाले बनाउन सकिन्छ, ऊ अझ अनेस्ट भएर त्यसमा के कसरी लाग्न सक्छ भन्ने कुराहरूमा बढी इम्फसाइज गर्छ यसले। ठिक छ? ओके, यहाँसम्म बुझ्नुभयो है। सेल्फ एक्चुलाइजेसन, अब्राहम मास्लोको हाइरार्की अफ निड भन्ने कुरा गरिरहेको छौँ हामीले, जुन चाहिँ उहाँले एकदमै क्रिएटिभ मान्छेहरू अथवा एकदमै आफ्नो क्षेत्रमा अब्बल भएका मान्छेहरू पढेर चाहिँ निकाल्नु भएको हो है। अनि उहाँको चाहिँ अब पाँचवटा स्टेप छ, physiological, safety, love, love and belonging, esteem अनि सेल्फ एक्चुलाइजेसन। र हरेक हामीले क्लाइन्टसँग आउँदा, क्लाइन्ट हाम्रोमा आउँदाखेरि उसको यो चाहिँ कुन ठाउँमा चाहिँ उसलाई समस्या भइरहेको छ भनेर हामीले पहिला हेर्छौँ। अनि त्यो ठाउँमा सुल्झाएपछि मात्र हामी हाम्रो मेन गोल भनेको चाहिँ उसलाई सेल्फ एक्चुलाइजेसनसम्ममा पुर्याउने हो। सेल्फ एक्चुलाइज मान्छेहरूको चाहिँ एकदम राम्रो क्यारेक्टरिस्टिक्सहरू हुन्छ, जहाँ उसको सोसल रिलेसनसिप, उसको वर्कसँग रिलेटेड कुराहरू, उसको लाइफस्टाइलहरूदेखि लिएर डिसिजन मेकिङको कुराहरू सबै नै यहाँनिर चाहिँ इन्टिग्रेट भएको छ है। अब चाहिँ के भयो भन्दाखेरि अब्राहम मास्लोले चाहिँ 50-60sको उमेरसम्म चाहिँ अब्राहम मास्लोको यही हाइरार्की नै फेमस थियो, यसैमा नै काम गरिरहनु भएको थियो होइन। अनि अब उहाँले चाहिँ 70s 80s अलिक बुढेसकाल लागेपछि चाहिँ उहाँले के ठान्नुभयो भन्दा मान्छेको गोल आफ्नो उच्चतम बिन्दुमा पुग्नु मात्र होइन, मान्छे चाहिँ त्यतिमा मात्र सीमित हुँदैन, मान्छेले चाहिँ के गर्न खोज्छ भन्दाखेरि त्योभन्दा पनि बाहिर जान खोज्छ, त्योभन्दा पनि अझ एउटा हाइरार्की छ जसलाई चाहिँ सेल्फ ट्रान्सिडेन्स भनेर भनिन्छ है। सो अब्राहम मास्लोले चाहिँ सेल्फ एक्चुलाइजेसन पछि पनि सेल्फ ट्रान्सिडेन्स भनेर यहाँनिर थप्नु भएको छ। यो चाहिँ उहाँले अलि पछि आफू अलि बुढेसकाल भएपछि चाहिँ थप्नु भएको हो। अनि यसमा चाहिँ उहाँले एकदमै धेरै हाम्रो यतातिरको दर्शनहरू है, पूर्वीय दर्शनहरू चाहिँ पढेर यता इन्डियाहरू पनि भिजिट गर्नुभयो अनि कल्चर्सहरू पनि हेर्नुभयो, त्यो हेरेर चाहिँ उहाँले यो थप्नुभयो है। सो उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हामी हाम्रो फुल पोटेन्सियलमा पुगेर मात्र हुँदैन, हामीले चाहिँ के गर्न सक्नुपर्छ भन्दा त्यो पोटेन्सियललाई कम्युनिटीसँग, अरूको वेलफेयरको लागि, संसारमा राम्रो काम गर्नको लागि ह्युम्यानिटीसँग पनि जोड्नुपर्छ भनेर कुरा गर्नुहुन्छ है। सो हाम्रो भनेको चाहिँ हामी आफूमा मात्र सीमित होइन हुने होइन, तर आफूभन्दा बाहिर पनि हायर पर्पोजको लागि चाहिँ काम गर्नुपर्छ भन्छ है। अनि अब हामीले उहाँको इक्जाम्पल हेर्ने हो भने जस्तै गौतम बुद्ध सेल्फ एक्चुलाइजेसनमा पुग्नु भएको छ होइन। हरेक मान्छे आफ्नो उच्चतम, आफ्नो क्षमताको सबसे हाई लेभलमा पुग्न चाहन्छ होइन, तर त्यो मात्र मान्छेको उद्देश्य होइन, त्यो मात्र मान्छेको चाहिँ त्यतिमा मात्र मान्छे सीमित हुँदैन, उसले चाहिँ त्योभन्दा बढी गर्नुपर्छ। उसले चाहिँ त्यो आफ्नो ज्ञान प्राप्त मात्र होइन, त्यो ज्ञानलाई फैलाउनु पनि पर्छ, त्यसले चाहिँ अरूको वेलफेयर हुने कामहरू पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ है। अनि त्यसैबाट नै ट्रान्सिडेन्ससम्म चाहिँ पुग्नुपर्छ भनेर भन्नुहुन्छ। सो हामी स्पिरिचुअल्ली पनि कनेक्टेड हुनुपर्छ हाम्रो कर्महरूसँग, नेचरसँग, ह्युम्यानिटीसँग भन्ने कुरा गर्नुभयो है। अनि अर्को चाहिँ के पनि छ भन्दाखेरि हाम्रो एउटा एस्थेटिक निड्स पनि हुन्छ है। एस्थेटिक निड्स भनेको चाहिँ अब सबै चाहिँ प्रिटी हुनुपर्छ, हेर्दाखेरि एकदम लोभलाग्दो हुनुपर्छ भनेको मात्र होइन, तर हामीले भन्छौँ नि, हाम्रो चाहिँ त्यो एउटा कोट पनि सुन्नुभएको होला, हामीलाई मेडिसिनहरू, एजुकेसनहरू, लहरू यो सबै नै चाहिन्छ होइन, सबै नै चाहिन्छ हामीलाई हाम्रो जीवन सस्टेन गर्नको लागि होइन, जीवन चलाउनको लागि चाहिन्छ। तर के कुराले हाम्रो लाइफलाई मिनिङ दिन्छ, के कुराले हाम्रो जिन्दगी चाहिँ रमणीय बनाउँछ होइन, प्लेजर बनाउँछ, हाम्रो जिन्दगी चाहिँ बाँच्न योग्य बनाउँछ भन्दा आर्ट, म्युजिक, नेचरहरूले, डिजाइनहरूले होइन, अथवा भाषाहरूले, अथवा कम्युनिटी रिचुअल्सहरूले, फेस्टिभल्सहरूले गर्छ नि, त्यसको पनि त आफ्नै एउटा सुन्दरता छ। हामीले सौन्दर्य भनेर जुन तरिकाले बुझ्छौँ त्यो नै पर्छ कि यसमा है। सो हामीलाई सौन्दर्य पनि चाहिन्छ, सौन्दर्य कनेक्सनमा पनि त सौन्दर्य हुन्छ, फेस्टिभल रमाइलोपनमा पनि त सौन्दर्य हुन्छ होइन, आफूलाई ब्यालेन्समा राख्नु, आफ्नो नेचरसँग कनेक्ट हुनु, त्यसमा पनि त एउटा सौन्दर्य छ।
आर्टमा, म्युजिकहरूमा पनि सौन्दर्य छ होइन। यो कुराहरू पनि हाम्रो निड्समा चाहिँ पर्छ है। हामीले चाहिँ हामीलाई अलाइभ फिल गराउँछ, म जीवित छु भन्ने जस्तो फिल गराउँछ। त्यही भएर यो कुराहरू पनि इक्वली इम्पोर्टेन्ट छ, हाम्रो निड्समा राख्नुपर्छ भनेर उहाँले चाहिँ पछि यो एस्थेटिक निड्स र सेल्फ ट्रान्सिडेन्स निड्स चाहिँ जोड्नु भएको छ है। बुझ्नुभयो हाम्रो निड्सहरू के के रहेछ? सो हामीलाई सेल्फ एक्चुअलाइजेसन भन्दा पनि माथिको स्टेप चाहिँ हामीले सोच्नुपर्छ, जहाँ चाहिँ हामीले हाम्रो पोटेन्सियल प्राप्त गर्ने मात्र होइन, तर त्यसलाई कल्याणकारी रूपमा कसरी प्रयोग गर्न सकिन्छ त्यो पनि हेर्नुपर्छ। प्लस हामीलाई हाम्रो लाइफमा ब्यालेन्स चाहिन्छ, हामीलाई सौन्दर्य चाहिन्छ होइन, हामीलाई चाहिँ कलाहरू चाहिन्छ, हामीलाई चाहिँ सभ्यता अथवा चाहिँ चाडपर्वहरू चाहिन्छ, त्यो कुराहरू पनि इक्वली इम्पोर्टेन्ट छ भनेर उहाँले पछि जोड्नु भएको छ है। ठिक छ, बुझ्नुभयो यहाँसम्म? ओके, सो थोरै हेरौँ है। अब यसको कन्ट्रिब्युसन चाहिँ अब इलनेसमा भन्दा बढी ह्युमनको ग्रोथ पोटेन्सियलहरूमा नै यसले दखल दिएको छ। अनि त्यसपछि अब पोजिटिभ साइकोलोजी भनेर पछि चाहिँ आएको छ है। सो पोजिटिभ साइकोलोजी भनेर जुन पहिला कुरा हुँदैन त्यो साइकोलोजीको चाहिँ अब मान्छेलाई अझ राम्रो कसरी बनाउन सकिन्छ भन्ने कुरा मास्लो आएपछि चाहिँ यसलाई अझ बढी प्रवर्धन भयो यो कुराको। त्यसपछि अब यो एजुकेसन, लिडरसिप, डेभलपमेन्ट, थेरापी सबैमा नै हामीले अघि भने धेरै सेक्टरहरूमा चाहिँ यसको पढाइ हुन्छ भनेर यो भयो। अनि अर्को चाहिँ holistic approach, so human centered approach चाहिँ हुन थाल्यो है। पहिला चाहिँ अब बिरामी यताउता भनिन्थ्यो भने अहिले चाहिँ मान्छे प्रमुख, मान्छेले आफ्नो रोगलाई कसरी इन्टरप्रेट गरेको छ, मान्छेले आफ्नो बारेमा के सोच्छ, उसको लागि जिन्दगी के हो, उसको लागि मृत्यु के हो, उसको लागि कनेक्सन के हो, यो कुराहरूमा हामीले काम गर्नुपर्छ भनेर राख्छ है। सो अब क्रिटिसिजम के छ यसको भन्दाखेरि यसको आलोचना चाहिँ इम्पेरिकल इभिडेन्सहरू भएन होइन। अब हाइरार्कीहरू यस्तो नै हो त, मान्छेलाई यो पछि मात्र यो चाहिन्छ, यो पछि मात्र यो निड्स हो र भनेर ठ्याक्क प्रुभ गर्ने खालको साइन्टिफिक के भन्छ रिजल्टहरू, भ्यालिडेसनहरू चाहिँ छैन। अनि अर्को भनेको चाहिँ हाइरार्की पनि लेस युनिभर्सल चाहिँ नहुन सक्छ है। अब जस्तै युनिभर्सल चाहिँ कसरी हुँदैन, कल्चर अनुसार हाइरार्की फरक चाहिँ कसरी हुन्छ भन्दा जस्तै हाम्रो चाहिँ एकदम कलेक्टिभिस्ट कल्चर छ होइन, हामी त कम्युनिटीलाई बढी इम्फसाइज गर्छौँ नि त, हामी त सामूहिक खालको के भन्छ त्यसलाई, हामी चाहिँ इन्डिभिजुअललाई भन्दा हामी चाहिँ समूहलाई बढी इम्फसाइज गर्छौँ होइन। हामीलाई चाहिँ हाम्रो फ्यामिली, हाम्रो कल्चर, कम्युनिटीहरू बढी इम्पोर्टेन्ट छ। बाहिरभन्दा बाहिर चाहिँ मान्छेलाई बढी फोकस गर्थ्यो भने हाम्रो चाहिँ समाजमा बढी फोकस हुन्छ होइन। सो अब यहाँ हेर्दाखेरि चाहिँ के भयो भन्दाखेरि बाहिरको मान्छेहरूलाई सेल्फ एक्चुअलाइजेसन बढी इम्पोर्टेन्ट हुन, सरी यो स्टिम, सेल्फ स्टिम बढी इम्पोर्टेन्ट हुनसक्छ, उसको लागि उसको फ्रिडम, उसको रिकग्निसनहरू बढी इम्पोर्टेन्ट हुनसक्छ भने अब नेपालको मान्छेहरूलाई चाहिँ लभ एन्ड बिलोङ्गिङ बढी इम्पोर्टेन्ट हुनसक्छ है। एसियन कल्चरहरूमा मेरो फ्यामिलीको हो, मेरो फ्रेन्डसिपहरूको हो, मेरो सर्कल कस्तो छ भन्ने कुरा बढी इम्पोर्टेन्ट लाग्न सक्छ। सो यो हाइरार्की चाहिँ हाम्रो लागि लभ एन्ड बिलोङ्गिङ माथि आउन सक्छ होइन, ल यो माथि हुनसक्छ, सेल्फ स्टिम तल हुनसक्छ है। सो हाइरार्की चाहिँ चेन्ज पनि हुनसक्छ कल्चर अनुसार भन्ने कुरा गर्छ। अर्को चाहिँ इन्डिभिजुअलमा बढी फोकस गर्छ, इन्डिभिजुअल कस्तो बन्नुपर्छ भन्ने कुरामा होइन। सोसल इकोनोमिक फ्याक्टरहरूमा चाहिँ कम कुरा गरिरहेको हुन्छ। अनि त्यसपछि अब आइडियलिस्टिक भ्यू यसको पनि के छ भन्दा प्राय मान्छेहरूलाई चाहिँ सेल्फ एक्चुअलाइजेसन नै चाहिन्छ, मान्छेको उद्देश्य भनेको यहाँसम्म पुग्नु हो भनेर भन्ने चाहिँ उसले सोध्छ है। अनि त्यसपछि अब अर्को भनेको चाहिँ some clients may prioritize survival or safety over higher needs. So कसैको लागि अहिले सर्भाइभल इम्पोर्टेन्ट हुनसक्छ, कसैको लागि अरू केही इम्पोर्टेन्ट हुनसक्छ। सो त्यो इम्पोर्टेन्स पनि चेन्ज हुँदै हुँदै जान सक्छ भनेर भन्छ। कसैको लागि अहिले सेल्फ एक्चुअलाइजेसन मेन होला, कसैको लागि चाहिँ फिजियोलोजिकल निड्स मेन होला होइन। सो त्यो चाहिँ मान्छे अनुसार फरक परिरहेको हुन्छ, सिचुएसन अनुसार फरक परिरहेको हुन्छ भनेर क्रिटिसाइज गर्छ है। यहाँसम्म बुझ्नुभयो तपाईँहरूले मास्लोको थ्योरी? यसमा केही कन्फ्युज छ, क्वेसन छ? छैन भने मलाई यस्तो थम्स अप पठाइदिनु न, बुझ्नुभएको छ भने थम्स अप गरिदिनुहोस् त। एकजनाले मात्रै बुझ्नुभएको हो?
बुझ्नुभएको छैन? म सुरुदेखि पढौँ कि क्या हो त्यसो भए फेरि एकचोटि। ओके,
यो थोरै समरी भनिदिनु न म्याम।
कलरको केही पनि मिनिङ छैन अस्मिताजी। ओके, सो मास्लोले चाहिँ के गर्नुभयो भन्दा मास्लो चाहिँ ह्युमेनिस्टिक साइकोलोजिस्ट हुनुहुन्छ अनि उहाँलाई चाहिँ father of positive growth psychology पनि भनिन्छ। अनि उहाँले चाहिँ के गर्नुभयो भने साइकोलोजी जुन बिहेभियरिजमहरूमा मात्र थियो होइन, सो राम्रो मान्छेहरू, क्रिएटिभ मान्छेहरू, आफ्नो फुल पोटेन्सियलमा पढेको मान्छेहरूलाई चाहिँ अचिभ गरेको मान्छेहरूलाई स्टडी गरेर उहाँले हाइरार्की अफ निड्स बनाउनु भयो। सो उहाँको अनुसार चाहिँ के हुन्छ भन्दा मान्छेको मेन गोल भनेको चाहिँ सेल्फ एक्चुअलाइजेसनमा पुग्नु हो, आफ्नो सबसे हायर पोटेन्सियलमा पुग्नु हो। त्यसको लागि चाहिँ उसले यो यो स्टेपहरू चाहिँ पार गर्नुपर्छ। पहिला सुरु उसँग एयर, वाटर, फुड, सेल्टर यो सबै निड्स फुलफिल्ड भएको हुनुपर्छ। त्यसपछि उसले सेफ्टी खोज्न थाल्छ, जहाँ चाहिँ सेक्युरिटी, इम्प्लोइमेन्ट, रिसोर्सेसहरूको कुरा आउँछ, उसलाई चाहिने आवश्यकताहरू, खान बास बेसिक पछि आउने आवश्यकताहरू। त्यसपछि उसले लभ एन्ड बिलोङ्गिङनेसहरू खोज्न थाल्छ, फ्रेन्डसिपहरू, फ्यामिलीहरू खोज्न थाल्छ। त्यसपछि सेल्फ स्टिमको कुराहरू आउँछ, जहाँनिर चाहिँ उसले स्ट्याटस, रिकग्निसन, आफूले गरिरहेको काममा चाहिँ फ्रिडम, स्ट्रेन्थहरू होइन, आफूलाई अझ अब्बल बनाउने कुराहरू खोज्छ, आफ्नो कन्फिडेन्सहरू बुस्ट गर्ने कुराहरू खोज्छ। त्यसपछि सेल्फ एक्चुअलाइजेसनमा उसको हायर पोटेन्सियलमा चाहिँ ऊ पुग्न सक्छ भनेर भन्छ। सो यदि कुनै व्यक्ति चाहिँ सेल्फ एक्चुअलाइजेसनसम्म पुग्न सकेको छैन सरी भने अब चाहिँ के हुन्छ भन्दाखेरि उसको कहाँनिर चाहिँ मिड पुगेको छैन, कहाँनिर चाहिँ उसको समस्याहरू देखिएको छ, त्यो समस्या पत्ता लगाउनु पर्यो हामीले साइकोलोजिस्टले सबैभन्दा पहिला, काउन्सिलरले कहाँनिर उसको रिलेसनसिपहरूमा प्रब्लम आइरहेको छ कि उसको रिसोर्सेसहरू उसलाई चाहिने जति उसको सुख सुविधाहरू अथवा होइन सुविधाहरू पाइरहेको छैन कि होइन, अथवा उसको सेल्फ स्टिममा उसले आफूलाई आफ्नो प्रति कस्तो विचार छ, उसले खोजिरहेकोमा रेस्पेक्टहरू पाइरहेको छैन कि, उसले आफ्नो बल स्ट्रेन्थ के हो त्यो कुराहरू पत्ता पाइरहेको छैन कि भनेर हामीले त्यसमा काम गर्नुपर्छ भनेर भन्छ है। अनि हाम्रो मेन गोल भनेको सेल्फ एक्चुअलाइजेसनमा पुग्ने, जहाँनिर पुगेको मान्छेहरूले चाहिँ के गर्छ, आफूमा एकदमै नै इन्डिपेन्डेन्ट हुन्छ, क्रिएटिभ हुन्छ, राम्रो रिलेसन बनाउन सकिन्छ, एक्सपिरियन्सहरू मजाले विदाउट एनी डाउट अथवा दुविधाहरू, फ्रस्ट्रेसनहरू अथवा अरू एन्सियसनेस बिना नै उसले चाहिँ मजाले जोईहरू चाहिँ एक्सपिरियन्स गर्न सक्छ। अनि उसले आफ्नो जिन्दगीको केही न केही सार छ, महत्त्व छ भनेर बुझेको हुन्छ भनेर भन्छ है। अनि हाम्रो क्लाइन्टमा प्र्याक्टिस गर्दाखेरि पनि के गर्छौँ भन्दा हामीले हाम्रो क्लाइन्टलाई चाहिँ उसको फुल पोटेन्सियलमा पुग्नको लागि मद्दत गर्छौँ है। अनि पछि चाहिँ उहाँले एउटा सेल्फ ट्रान्सेन्डेन्स भनेर पनि थप्नुभयो सेल्फ एक्चुअलाइजेसन पछि। सो मान्छे आफ्नो फुल पोटेन्सियलमा पुगेपछि के गर्नु पर्दो रहेछ भन्दा त्यसको चाहिँ केही मिनिङफुल काम गर्नुपर्ने रहेछ भनेर उसले एक्सप्लेन गर्नुभएको छ। अनि प्लस एस्थेटिक निड्स पनि हुन्छ, जहाँनिर चाहिँ उसलाई आफ्नो आर्ट, म्युजिक, नेचरको कुराहरू, ब्यालेन्सको कुराहरू पनि उसले चाहिँ खोजिरहेको हुन्छ भनेर यो पनि एड गर्नुभएको छ है। अनि त्यसपछि अब यो एजुकेसन, लिडरसिपहरू सबै प्रायः सबै जहाँनिर चाहिँ ह्युमनलाई चाहिँ अझ समृद्ध गर्ने कामहरू गरिन्छ त्यो ठाउँहरूमा यसलाई जोडेको हुन्छ है। जस्तै बच्चाहरूमा जो एजुकेसनमा जोडेको हुन्छ होइन, पर्सनालिटी डेभलपमेन्टहरूमा जोडिएको हुन्छ, अनि ट्रेनिङहरू लिइरहेको देख्छौँ हामीले, त्यसमा पनि इन्डिभिजुअलको ग्रोथलाई नै काम गरिरहेको हुन्छ। अझ तपाईँहरूले चाहिँ अब यो स्पिरिचुअलिटीसँग सम्बन्धित ठाउँहरूमा जानुभयो भने, आश्रमहरूमा जानुभयो भने पनि यो कुराहरूलाई नै सेन्ट्रिकमा राखिरहेको हुन्छ है। अब क्रिटिसिजम भनेको इम्पेरिकल इभिडेन्सहरू चाहिँ खासै छैन, अनि जुन त्यो हाइरार्की छ त्यो चाहिँ निड अनुसार, कल्चरहरू अनुसार फरक पनि हुनसक्छ भन्ने कुराहरू गर्छ है। ठिक छ, ओके। एकैछिन ब्रेक लिउँ ल, हामी 8:12 भेटौँ है। 6 मिनट ब्रेक लिउँ, 8:12 भेटौँ। म यहीँ हुन्छु, केही प्रश्न छ भने सोद्धा हुन्छ।